नमस्ते, गुड मर्निङ साथीहरू। आज पनि म यहाँहरूलाई हरेक शनिबार Saturday computer tips and tricks लिएर आउने भएकोले आज पनि यहाँहरूलाई अर्को भाग लिएर आएको छु र आशा छ विगतको शनिबारले यहाँहरूलाई एउटा सानो सामान्य टिप्स एन्ड ट्रिक्सहरू दिएको छ र आशा छ यहाँहरूलाई केही सहयोग पुगिरहेको छ भन्ने अपेक्षा पनि गरेको छु मैले। र म आज चाहिँ यहाँहरूलाई गुगलबाट कसरी संसारका विभिन्न भाषाहरूमा ट्रान्सलेट गर्ने भन्ने तरिका सिकाउन लागिरहेको छु। र सर्वप्रथम त यहाँको कम्प्युटरमा अर्थात् यहाँको मोबाइलमा इन्टरनेटको कनेक्सन हुनुपर्ने हुन्छ र त्यस पछाडि यहाँहरूसँग गुगल क्रोम अर्थात् मोजिला फायरफोक्स अर्थात् कुनै पनि इन्टरनेट ब्राउजर सफ्टवेयर रहेको हुनुपर्दछ। र म यहाँहरूलाई ढिला नगरिकन आज कोर्सतिर लान चाहन्छु। आजको हाम्रो टिप्स रहेको छ कसरी संसारका भाषाहरूलाई अन्य भाषाहरूमा ट्रान्सलेट गर्ने। सबभन्दा पहिला त यहाँहरूले गुगल क्रोम खोल्न सक्नुहुन्छ। गुगल क्रोम खोल्नुहोस्। त्यस पछाडि यो वेबसाइट एड्रेस हान्ने ठाउँमा गएर यहाँले google.com हानेर इन्टर गरिदिनुहोस् र त्यस पछाडि यहाँ गुगल सर्चमा गएर के लेख्नुहोस् भने गुगल ट्रान्सलेट यहाँ आइसकेको छ, यसमा क्लिक गर्नुभए पनि हुन्छ। अब गुगल ट्रान्सलेट खुलिसकेको छ। यहाँ तपाईँको यहाँ चाहिँ अहिले नेपाली टु इङ्ग्लिस भनेको छ। यहाँ एकचोटि क्लिक गरौँ अर्थात् यहाँ चुज गरौँ। तपाईँलाई संसारको धेरै मान्छेहरूले चलाउने भाषा इङ्ग्लिस नै हो। इङ्ग्लिसबाट नेपाली ठिक छ। यहाँ कुनै पनि भाषा चुज गर्न सक्नुहुन्छ र तपाईँले यहाँ इङ्ग्लिसमा टाइप गर्नुहोस्। ल, मैले हाई गुड मर्निङ भनेर लेखेँ। यहाँ तपाईँले नेपालीमा देख्न सक्नुभयो, नमस्कार शुभ प्रभात।
Hi, good morning.
अब यहाँ नेपालीमा उच्चारण पनि हुन्छ स्पिकरमा।
नमस्कार, शुभ प्रभात।
अब तपाईँले यही हाई गुड मर्निङ भन्ने सेन्टेन्सलाई कुनै पनि संसारको भाषामा, जस्तै मैले के कोरियन, यो कोरियनमा आइसकेको छ। यहाँ उच्चारण हेरौँ कस्तो छ।
안녕, 좋은 아침.
हजुर, सायद यो पनि गुड मर्निङ भनेर भनेको हुनुपर्छ कोरियनमा। अहिले कोरियन भाषा धेरै चलेको छ मार्केटमा र यहाँले यो कोरियन फन्टलाई यसरी सेलेक्ट गरेर मैले गत शनिबार जसरी युनिकोडमा परिवर्तन गर्न सिकाएको थिएँ, नेपालीमा फेसबुकमा पोस्ट गर्न सिकाएको थिएँ, यहाँहरूले चाहिँ यसलाई सेलेक्ट गरेर राइट क्लिक गरेर कपी गरेर चाहिँ आफ्नो अन्य साइटहरूमा पोस्ट पनि गर्न सक्नुहुन्छ, च्याट पनि गर्न सक्नुहुन्छ। यहाँहरूले कुनै पनि कोरियन साथी छ भने यहाँले चाहिँ इङ्ग्लिस जान्नुहुन्छ अर्थात् नेपाली मात्रै जान्नुहुन्छ भने यहाँ त्यो भाषा लेख्ने, त्यसपछि कन्भर्ट गर्ने अनि त्यस पछाडि कपी गरेर चाहिँ आफ्नो फेसबुकबाट पोस्ट गर्न अथवा मेसेजहरू सेन्ड गर्न पनि सक्नुहुन्छ, दोहोरो बात पनि गर्न सक्नुहुन्छ, कुनै समस्या छैन। अब अर्थात् यहाँ कोरियन हुनुहुन्छ भने जस्तै यो शब्दलाई यहाँले कपी गर्नुभयो र उदाहरणको लागि अब यहाँ तपाईँले कोरियन लेख्नुभयो, कोरियन, यहाँ चाहिँ कोरियन आएको छ, यहाँ इङ्ग्लिस। अब तपाईँले यहाँ कोरियनमा चाहिँ त्यो टाइप गर्नुपर्ने हुन्छ। अब मलाई चाहिँ टाइप गर्न आउँदैन, मैले यहाँ कोरियनमा लेखिसकेको छु। अब त्यो चाहिँ यता दाहिनेपट्टि हेर्नुहोस्, हेलो गुड मर्निङ भनेर आइसकेको छ। भनेपछि तपाईँ कोरियन यदि हुनुहुन्छ भने तपाईँले कोरियन लेख्न सक्नुहुन्छ।
안녕, 좋은 아침.
त्यस पछाडि इङ्ग्लिसमा के हुन्छ भन्ने कुरा पनि आइसकेको छ।
Hello, good morning.
अब त्यसले तपाईँले यहाँ अरू पनि भाषाहरू चेन्ज गर्न सक्नुहुन्छ, जस्तो नेपाली, कोरियन टु नेपाली,
शुभ बिहान, शुभ बिहान।
यता आइसक्यो।
안녕, 좋은 아침.
यसरी चाहिँ तपाईँले संसारको भाषालाई यो गुगल ट्रान्सलेट भन्ने साइटबाट यो गुगलले प्रदान गरेको हो। गुगल संसारकै सबैभन्दा धेरै चल्ने र ठुलो वेबसाइट कम्पनीको रूपमा हामी मान्दछौँ र यो गुगलले चाहिँ गुगल ट्रान्सलेट भनेर यसरी हामीलाई सुविधा दिएको छ। यो सुविधालाई हामीले प्रयोग गर्न सक्यौँ भने हामीले धेरै नै सहजता प्राप्त गर्न सक्दछौँ। हस् त साथीहरू, मैले आज Saturday computer tips and tricks अन्तर्गत यो दोस्रो सेसनमा यहाँहरूलाई एउटा सानो टिप्स सुनाएँ, देखाएँ। र यहाँहरूलाई यदि यहाँहरूले जान्नुभएको छैन भने यहाँहरूलाई चाहिँ नि राहत पुग्यो होला भन्ने अपेक्षा पनि गर्दछु र मैले विश्वास पनि गरेको छु। र यहाँहरूको थप सल्लाह, सुझाव र प्रतिक्रिया र अपेक्षाहरू केही छ भनेदेखि यो युट्युबको भिडियोको तल कमेन्ट्स गर्न नभुल्नुहोला। र यहाँहरूको सल्लाह सुझाव अनुसार म नयाँ नयाँ टिप्सहरू र नयाँ नयाँ ट्रिक्सहरू दिँदै जानेछु। र हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ एकपल्ट अनिवार्य सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु। र सब्सक्राइब बटनको छेउमा चाहिँ यहाँहरूले एउटा बेल पनि देख्नुहुन्छ, बेललाई पनि दबाइदिनु होला। किनभनेदेखि बेल दबाइदिनु भयो भनेदेखि चाहिँ सब्सक्राइबसँगै बेल पनि दबाइदिनु भयो भने चाहिँ हामीले पोस्ट गरेको भिडियोहरू यहाँहरूमाझ सजिलै अटोमेटिकली पुग्न सक्नेछ भन्ने यहाँहरूलाई म जानकारी गराउँदै अहिलेलाई भने बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते। यहाँको दिन शुभ रहोस्, शुभ बिहानी।